तुला राशि। यो राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा यहाँको केन्द्रगत भावमा बसेको चन्द्रमा विशेष गरी सौम्य ग्रहको भावमा बसेको कारणबाट यहाँले अरूलाई आफ्नो प्रभावमा चाँडै पार्न सक्ने सम्भावना देखिएको छ र यो महिना तपाईँको लागि यस्तो महत्त्वपूर्ण महिनाको स्वरूपमा देखिएको छ। तपाईँले कपडाजन्य व्यापार गर्दै हुनुहुन्छ अथवा यो ग्रोसरीसँग सम्बन्धित भएको बन्द व्यापार गर्दै हुनुहुन्छ भने मर्निङको लगानी गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो साथ र सहयोग प्रदान गर्नेछ। तर यहाँले वैदेशिक क्षेत्रसँग सम्बन्धित भएको पक्षसँग लगानी गर्दै हुनुहुन्छ अथवा त्यो यात्राको स्वरूपमा सोच्नु भएको छ भने त्यो चाहिँ तपाईँको लागि केही घाटा हुनेछ, विचार गर्नुहोला अथवा अर्को महिना तपाईँले पोस्टपोन गर्न सक्नुहुनेछ। र अर्को पक्ष यहाँको राम्रो पक्ष यो रहेको छ भने नराम्रो पक्षको कुरा गर्ने हो भने यो महिना विशेष गरेर यहाँको पत्नी स्थानमा बसेको बृहस्पतिको कारणबाट भने पत्नी पत्नीमा सम्बन्धमा केही टकराव प्राप्त हुन सक्नेछ, प्रेम प्रेमिकामा केही टकराव प्राप्त हुन सक्नेछ। यसकारण बोल्दा र व्यवहार गर्दा विचार गर्नुहोस्। यस्तो अवस्था हुँदा चाहिँ मङ्गलबार शुद्ध वस्तु खानुहोस्, सकिन्छ व्रत बस्नुहोस्, सकिँदैन भने भेजिटेरियन रहनुहोस्, तपाईँलाई राम्रो फाइदा प्राप्त हुन्छ। र अर्को लगानी गर्ने क्षेत्रमा अथवा आर्थिक जन्य क्षेत्रमा कुरा गर्दाखेरि तपाईँको लागि बन्द व्यापार क्षेत्रले पनि राम्रै साथ र सहयोग प्राप्त गराउनेछन्। त्यो चाहिँ महिनाको अन्त्यतिर राम्रो फल प्राप्त हुनेछ। आफ्नो पारिवारिक सुख शान्ति प्राप्त हुनेछ भने सन्तान सुख प्रचुर मात्रामा प्राप्त हुनेछ। सन्तान सुख, पारिवारिक सुख यहाँको लागि महिनाको अन्त्यतिर अझ धेरै महत्त्वपूर्ण रूपमा प्राप्त हुनेछ। अरू पक्ष पनि अत्यन्तै ठिक छन् यहाँको लागि। विशेष गरेर दिशाको स्वरूपमा यता दक्षिण दिशा राम्रो रहेको छ। अनि अङ्कको स्वरूपबाट हेर्दा यहाँको लागि लकी नम्बरको रूपमा 7 अङ्कलाई हेर्न सकिन्छ भने अनि रङको कुरा गर्ने हो भने यहाँको लागि खैरो प्रकारको रङ, ब्राउन कलरले यहाँलाई साथ र सहयोग दिनेछ र तपाईँको लागि राम्रो बार शुभ बारको स्वरूपमा बिहिबार रहेको छ।